मादल पनि त्यस्तै मै खालको छ, मेरै जस्तो परेको छ, आवाज त्यस्तो आउँदैन, तर लयबाट अलिअलि यसले अलिअलि बेसिक चाहिँ जानेको रहेछ भने जस्तो हुन्छ।
मै है
घर त मेरो यहाँ होइन टाढै छ घर त ने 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 ने।
भाइ टाइपको हो ए बढी होइन त।
ए टाइपको कि।
त्यही भएर यहाँसम्म पुगेको छौ।
हो, यति चोखो यति मिठो।
सब्र गर।
आहा
म त मर्छु कि क्या हो दीपक।
आबुई। हेलो सुपुष्पा, किन निदाएको?
यहाँ आँखामा ठ्याक्कै घाम पऱ्यो, घाम गयो, हावा लागिरहेको
ओके, छमाया छपक्कै कस्तो भयो अनुभव?
एकदमै रमाइलो भइरहेछ, सुट भइरहेछ अहिले हाम्रो।
के कसो हुन्छ? ओके, यो मुभीमा हुन्छ नि सुपुष्पाको चाहिँ एकदमै डल्लेसँग लभ पर्छ जस्तो छ हो।
त्यो चाहिँ हेर्नुपर्छ,
गीतबाट चाहिँ त्यो हिन्ट्स पाएको छौँ कि हामीले,
हुन पनि सक्छ नहुन पनि सक्छ।
यत्तिकै त्यो सिक्वेन्स राखे पनि हुनसक्छ होइन।
लाइन आयो सोधिदिनु त।
ओके, जितु दाईको जोडी बन्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो छ नि?
जितु दाईको जोडी बनेको भनेर कसरी थाहा भयो हजुर?
त्यो मुभीमा गीतमा देखिन्छ नि त,
त्यो नहुन पनि सक्छ, अघि भनिसकेँ।
कति जाने कि फेरि हेर हिरोइनहरूले, यो चाहिँ के अरे प्रड्युसरहरूले नै नभन्नु भनेको छ हो।
हो नि, भइसक्यो भइसक्यो,
नर्मली रेडी हुन कति टाइम लाग्छ सुपुष्पालाई
2 मिनट। मलाई त घरमा गऱ्यो भने त कपाल केही पनि गर्दिनँ, मेकअपमा चाहिँ 15 मिनट चाहिँ सक्छ।
जम्मा है? सेटमा चाहिँ
सेटमा त अलिक टाइम लाग्छ, अब उहाँहरूले मिलाएर गरिदिनुहुन्छ, धेरै राम्रो बनाइदिनुहुन्छ। 45 मिनट्स, 30 मिनट्स।
चपली हाइट किन गर्नुभयो? अहिले मार्केटमा खुब चर्चा छ नि चपली हाइट गर्नुभयो भनेर।
तपाईँले हाइट एकदमै डिफ्रेन्ट क्यारेक्टर देखाउन, पोर्ट्रे गर्न पाउने भएर। अब जस्तो नर्मली गरिरहेको छु मैले, अलिक गाउने टिकाहरू लगाउने, कुर्ता सुरुवालहरू लगाउने, सोझी केटीभन्दा अलिक डिफ्रेन्ट छ, ग्ल्यामरस,
बोल्ड हो त्यो चाहिँ, पोस्टरबाट पनि अलिकति बोल्डनेस देखिने हो कि भन्ने चाहिँ अलिकति हिन्ट्स आइरहेको छ कि त्यसको।
अलिक ग्ल्यामरस चाहिँ।
मतलब दर्शकहरूलाई चाहिँ नि चपली हाइट चाहिँ अलिकति छाडाक्ने हो भन्ने एउटा छाप परेको छ कि। सुरुमा प्रस्ताव आउँदाखेरि चाहिँ के सोच्नु भएको थियो?
म त स्टोरी नहेरिकन जजै गरिनँ, पहिला स्टोरी पढेँ अनि त्यस पछाडि राम्रो लागिहाल्यो।
मन पऱ्यो है?
हजुर।
ओके, तपाईँलाई बेस्ट विसेस है त्यो मुभीको लागि, र छमाया छपक्कैको लागि त अझ धेरै विसेस है।
भयो है, राम्रो भयो। माया छ पक्कै भित्र भित्रमा, माया छ पक्कै भित्र भित्रमा।
क्यामेरा भन्दा उता पुगिसक्यो।
क्यामेरामा आइदिन्छ अनि।
त्यो चाहिँ भिडियो
यो कपाल चाहिँ के गर्ने हो, कर्ली कि स्ट्रेट?
स्ट्रेट, मेरो स्ट्रेट, उसको चाहिँ कर्ल गरिदिने हो।
ए
दिदी मलाई भिडियो पठाउनु ल।
हुन्छ। यो चाहिँ हाम्रो केकेजीको प्यान्ट हो है। आजको के हो खासमा यो पुरै ऱ्याप पप
यसको स्टाइलिस्ट चाहिँ हुनुहुन्छ मुसा बहादुर, मुसा बहादुरजी, जसले यो डिजाइन गर्नुभएको छ।
को हो यो मुसा? ए मुसाले खाइदिएको हो?
ल्याउ।
ए भगवान्, अहिले त होइन मान्छे आफै मुसा बनिरहेको हुन्छ।
Thank you.
सुटिङमा नर्मल्ली रेडी हुन कति टाइम लाग्छ केकीलाई?
मलाई हेयर मेकअप दुइटै गरेर 45 मिनट्स।
जम्मा मान्छेहरूले
म एकदम छिटो मेकअप गर्छु आफै गर्नु पर्दाखेरि, अरूले गरिदिँदाखेरि चाहिँ अलिकति लेट हुन्छ।
ए आफै पनि रेडी हुनुहुन्छ सुटमा?
आफै प्रायः जस्तो घरमै रेडी भएर आउँछु।
कति राम्रो बानी। यत्तिकै पनि राम्रो मान्छेलाई धेरै लिपपोत पनि गर्नु हुँदैन कि।
हामी पनि ए मैले गीत गाएँ त हिजो।
अँ
21 गते पूर्णिमा छ, ए 21 गते टिका छ, 26 गते पूर्णिमा टिका रहेछ, 26 गते पूर्णिमा छ माया छ पक्कै बिच बिचमा भनेर
अँ अँ उता उता त मनोजले हात झिकेछ कि मनोजले झिकेछ हाल्न सक्ने भएछ।
बिहे त हेर्नु
हिजो कलेजमा एउटा टिका मात्रै गाइदिएको।
अब ल हुन्छ, गरौँ न।
हाँस्दा हाँस्दा छ्या।
आफ्नै लाइनवाला गाउनु पर्दैन त, दिपाश्रीवाला।
ल ल ल।
त्यो त अरूले गाउँछ, मैले गाउनु हुँदैन।
होइन, सुरुमा हजुरले गाउनु भयो भने दर्शकले बुझ्दा पनि बुझ्दैन, फुल प्याकेज हेर्नुपर्छ।
त्यही भने
फुल प्याकेजै हेर्नुपर्छ कि। होइन के यस्तो भित्र लोसन लगाएको देखिरहेको थिएँ, यहाँ आएर फेरि हेयर बनाइरहेको छु पुष्पाले।
किनभने हाम्रो छमाया सपक्कै छ। ए खतरा
माया छप्पकै बस्या हो।
छमाया सपक्कै छ।
आहा कति राम्रो।
ल हेर्नु दिपा दिदी।
दिपाली माहौल एकदम सुनसान भयो, एउटा गीत गाइदिनु न।
हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि ब्रो।
तपाईँ यस्तै त हो नि।
ल जानु माथि।
दिपक दाइले मैले यङ हुनुको राज सोध्दै थिएँ, दाइ भाग्नुभयो क्या अघि?
ए यो
यङ हुनुको रहस्य आँखा।
होइन दाइ, हजुरको त्यो सबै देखिन्छ पनि आँखाले मात्रै होइन कि हजुरको फिगर
त्यो चेन चाहिँ निकाल्यो हो क्या?
हजुरको त्यो सबै देखिन्छ।
एउटा चेन चाहिँ निकाल्नु दीपक।
मतलब साफ छ कि हजुर यङ भइरहनु भएको छ भन्ने कुरा कि।
सबै साथीभाइको कृपा हो, माया हो, साथीभाइले एकदमै मेरो साथीभाइ हो।
माया हो मेन साथीभाइ चाहिँ उहाँ होला हो, गइसक्नुभयो उहाँ फेरि अलिकति के चित्त बुझेन, भाइ जस्तै त हुनुहुन्छ नि स्वभाव पनि फेरि है
साथी पनि भाइ पनि मै
भाइ टाइपको हो भने ए बढी होइन त।
टाइपको कि।
त्यही भएर यहाँसम्म पुगेको छौ। सब्र कर,
वाह वाह,
सब्र नहीं गौरव करो।
प्राउड गरो।
यति चोखो यति मिठो
भन्न यो राख्नु भन्दिनँ
दिउला तिमीलाई माया बिर्सने छन् साराले
अगाडिमा।
वाह वाह।
पुराना प्रेमका।
दिपादीले त गीत गाएर रहर पुरा गरिसक्नु भयो, हजुरले चाहिँ किन नगर्नु भयो? यति राम्रो आवाज रहेछ।
यति चोखो यति मिठो।
आहा
म त मर्छु कि क्या हो दीपक।
आबुई कस्तो राम्रो। ल नथियावालीले केसरी पछाडि गीत गाउनुहुन्छ नथियावालीले
हजुर नथियावाली गीत राम्रो छ, त्यही कारणले पनि म इन्सपायर भएको यो लगाउनको लागि।
हो?
नथिया लाउन मलाई पहिल्यैदेखि मनपर्ने, तर त्यति नसुहाउने क्या मलाई।
तपाईँले नाक पनि छेड्नु भएको रहेछ है?
मैले छेडेको थिएँ तर मेरो फुच्यो, किनभने छेडेको भोलिपल्ट मेरो सुटिङ पऱ्यो अनि त्यो निकाल्नु पर्ने थियो, त्यसमा लाउनु नमिल्ने खालको थियो।
ओहो
मेरो फर्स्ट एड थियो त्यति बेला अनि एक्साइटेड पनि थिएँ।
कतिको बिजाउँछ यो नथिया लाउँदाखेरि? नथिया भन्छ यसलाई बुलाकी भन्छ?
खासै फिल भएको छैन। नथिया यता हुन्छ, बुलाकी यता हुन्छ, तर यो चाहिँ नथिया हो, नथियालाई नै बुलाकी बनाएको।
कति जाने फेरि। ओके, आफूलाई यो गेटअपमा हेर्दाखेरि होइन हुन्छ नि, कतिको चेन्ज फिल गर्नुभएको छ तपाईँले? आज म बिल्कुलै
एकदम मजा लागिरहेछ, किनभने फिल्ममा म कम्प्लिटली डिफ्रेन्ट गेटअपमा अटायरमा छु होइन, त्योभन्दा कम्प्लिटली डिफ्रेन्ट क्यारेक्टर जस्तोमा यहाँ यो भिडियोमा देखिन पाउँदाखेरि एकैचोटि दुईवटा फिल्म गरे जस्तो फिल भइरहेछ कि, डबल रोल गरे जस्तै रमाइलो भइरहेछ।
ओके, फिल्ममा त्यस्तो डबल रोल त छैन नि, भन्नु मिल्दैन।
मिल्दैन।
कति बाटो। ओके, बेस्ट विसेस समय तपाईँको लागि है त। योभन्दा अगाडि कहिले बजाउनु भएको थियो हजुरले मादल?
प्रायः म मादल बजाइरहन्छु, घरमै पनि मेरो एउटा मादल छ।
हो,
मलाई धेरै भाका आउँदैन, एक दुईवटा भाका बजाउन आउँछ।
एकचोटि बजाएर सुनाइदिनु न।
यो मादल पनि त्यस्तै मै खालको छ, मेरै जस्तो परेको छ, आवाज त्यस्तो आउँदैन, तर लयबाट अलिअलि यसले अलिअलि बेसिक चाहिँ जानेको रहेछ भने जस्तो हुन्छ।
मै है, पहिला पहिला तिजमा मादल बजाएर कतिको नाच्नुहुन्थ्यो
अब त्यस्तो अवसर प्राप्त भएन। यो मैले पछि काठमाडौँ आएपछि एक दुई वर्ष अगाडि सिकेको अलिअलि एक दुईवटा लय।
गाउँतिर? ए कुन चाहिँ लय बजाउनुहुन्छ? कुन लय हो भनेर छुट्याउनै गाह्रो भयो।
घर त मेरो यहाँ होइन टाढै छ, घर त तलैमा अनि तलैमा म त भन्दिन।
ओके, अब त ओभरअल सकिसक्यो होइन सुटिङ पनि?
लगभग सिद्धियो।
आफूलाई हुन्छ नि एउटा अलिकति रक टप हुन्छ नि, त्यो हिपहप स्टाइलमा प्रेजेन्ट गर्दाखेरि कस्तो हुँदो रहेछ?
प्रेजेन्ट गरे जस्तो लाग्ने हो, खास म त्यस्तो बने भन्ने चाहिँ मलाई लाग्दैन।
तर हजुरको गेटअपले अलिकति डिफ्रेन्ट देखाउँछ।
प्रयास चाहिँ गर्ने हो, तर अब त्यो
एकचोटि कान देखाइदिनु न, कानमा हजुरको छ नि कुण्डली।
हजुर कान यस्तो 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 कुण्डल भन्छ,
कुण्डल। यो चाहिँ कथाले मागेको होला है।
कुण्डलहरू लगाएर अनि यो कालो चस्मा लगाएर अनि यो माथि पनि यस्तो यो बाँधेर
किन हजुरको मुभीमा चाहिँ अलिकति तराई मूलको क्यारेक्टर छ र छैन नि?
छ छैन भन्न मिल्दैन अहिले।
ओके, तपाईँको मादल पनि हामीले सुनिसक्यौँ है। Thank you, मादल बजाएर सुनाइदिनु
यो मादल मेरो विश्वको सबभन्दा सानो मादल होला, गिनिज बुकमै नाम लेख्ने खालको छ।
हो र?
हजुर, यो सबभन्दा सानो र सबभन्दा स्वरै ननिस्किने मादल।
के गिनिज बुकमा नाम लेखाउने कोसिस छ क्या हो यो मादलको लागि?
खै अब यो मादलले प्रयास गरेको छ कि छैन, मैले चाहिँ खाइनँ होइन।
बिचरा। ओके, हजुरसँग जति कुरा गरे पनि लास्टमा हँसाएर छोड्नुहुन्छ।
धन्यवाद। अब तपाईँसँग मनका कुरा यसरी दर्शक समक्ष राख्ने अवसर दिनुभयो, त्यसको लागि चाहिँ तपाईँको यो लोकप्रिय च्यानललाई धेरै धेरै धन्यवाद।
ओके।